यसको रिजल्ट चाहिँ कहाँ गएर ठोकियोस् भनेर लेख्नुभयो तपाईँले पुस्तक,
मैले लेखेको एउटै सन्दर्भ, एउटै मेरो इच्छा के हो भने,
कि जहाँ गएर तपाईँको लागि ब्रेक लाग्यो नि
होइन, मैले त्यो केही पनि सोचेको छैन।
थियो नेपाल हेर्ने?
टाइम मैले के देखेँ, दरबारको होइन कि मैले के देखेँ होइन, यो कुरा एउटा विश्लेषणसहित एउटा राम्रो च्याप्टर भएर आउँछ, त्यसलाई इन्तजार गर्नुहोस्। अब कुनै पनि सिक्काको दुईवटा पाटा हुन्छ होइन, कुनै पनि एउटा चाहिँ के अरे घटना विशेष, जे घटना घट्यो, जे मैले विश्लेषण गरेको छु, अहिले सुन्दर प्रताप राणाले लेख्नु भएको छ दरबारको दुखान्त भन्ने, जे कुरा हो त्यही नै हो, तर किन भयो, कसरी भयो, कोही थियो कि बिहाइन्ड, यो पाटो खोज्नुपर्छ भनेर मैले राजा ज्ञानेन्द्रलाई पटक पटक मैले जाहेर गरेका थिएँ होइन। त्यो भयो भने अब सबैलाई उन्मुक्ति हुन्छ, कसैले भन्ने ठाउँ पाउँदैन भन्ने मेरो धारणा थियो। र हामीसँग त्यो एक्सपर्ट नहोला, जस्तो पाकिस्तानमा बेनजिर भुट्टोको बेलामा युएनको एक्सपर्ट्सहरू ल्याएर पनि छानबिन गरेको थियो, यहाँ पनि त्यस्तै किसिमको गरौँ भन्ने मेरो धारणा थियो।
तर यहाँ सम्भव भएन।
र त्यो यहाँ भएन, त्यो भएन, त्यो पाटो त्यत्तिकै छ।
त्यसै गरी जस्तै पुस्तकहरू आयो नि त धेरै, प्रशान्त झाले एउटा किताब लेखे, त्यसपछि सुधीर शर्माको किताब आयो प्रयोगशाला, तपाईँको आयो मैले देखेको दरबार, त्यसपछि सुन्दर प्रताप राणाको दरबारको दुखान। आज आएर त्यो सबै बुक्स चाहिँ प्रायोजित जस्तो लाग्छ अब मलाई। तपाईँलाई कस्तो लाग्छ? विवेक सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब तपाईँसँग चाहिँ धेरै समयदेखि हामीले यो संवाद गर्न खोजिरहेका थियौँ, समय पनि त्यस्तै त्यस्तै पर्यो। धेरै राष्ट्रवादीहरूको चाहिँ हामी खोज तलास गर्ने क्रममा तपाईँलाई ठम्यायौँ हामीले। तपाईँलाई पहिलो प्रश्न, तपाईँलाई चाहिँ देशको माया कति लाग्छ?
देशको माया नलाग्ने त आफ्नो देशप्रति कुनै किसिमको वफादारिता भएन। देशको माया लाग्ने त जननी के अरे जन्मदिने आमा र जन्मिएको देश प्राणभन्दा प्यारो भन्ने भनेको छ। मलाई साह्रै माया लाग्छ नेपालको।
शब्दमा त तपाईँले भन्नुभयो, वास्तविक भौतिक रूपमा यसलाई भावनात्मक रूपमा कतिको आत्मसात गर्न सक्नु भएको छ?
मैले गर्नुपर्ने कर्तव्य देशप्रति मैले गर्ने हो, मेरा पुर्खाहरूले गरे अनि मेरो सन्ततिले पनि गर्ने हो।
हजुर हजुर हजुर
यहाँ धेरै ठुल्ठुला कुरा गर्नेहरू के सुनिन्छ भने
हजुर
अब कुरा देश हामीले बनाउनुपर्छ, हामीले नगरे कसले गर्ने भन्ने गर्नेहरू धेरै हुन्छन्। तर सोध्यो भने उनीहरूको छोराछोरीहरू यहाँ कोही पनि हुँदैनन्।
हजुर
मैले चाहिँ मेरो छोराहरूलाई पनि, उनीहरू पनि अरू जस्तै विदेशतिर जान तम्सिया थिए। मेरो आफ्नै मोटिभेसनले हामीले देशको लागि नगर्ने हो भने कसले गर्ने त भन्ने हिसाबले मोटिभेसन गरेर मेरो छोराहरू यहीँ राखेँ।
हजुर
अहिले हामी एउटै घरमा आफ्नो आफ्नो फ्ल्याटमा बस्छौँ र हामीले सक्दो देशको लागि सेवा गरिरहेछौँ जस्तो लाग्छ मलाई।
हजुर। हुन त हामीले होस सम्हालेदेखि नै हाम्रो देशप्रति चाहिँ विभिन्न देशहरूको गिद्धे दृष्टि छ भनेर होइन सुन्दै आएको कुरा हो। तर मूलभूत रूपमा चाहिँ जब दरबार हत्याकाण्ड भयो नि, त्यसबाट चाहिँ एउटा भौतिक रूपमा चाहिँ देशको चाहिँ अवोन्नति सुरु भयो भनेर भनिन्छ। त्यस बेला तपाईँ सैन्य सचिव हुनुहुन्थ्यो र अहिले यो अवस्थासम्म आइपुगेको छ। अहिलेको अवस्था कस्तोसम्म छ भनेदेखि सीमा मिच्ने त एउटा देखावटी कुरा भयो, सरकारका सम्पूर्ण संयन्त्रहरू अथवा राज्य सञ्चालनका सम्पूर्ण प्रक्रियाहरू नै बाहिरबाट निर्देशित हुन्छ भनेर भनिन्छ। र तपाईँलाई नै आएर चाहिँ यो विषयमा संवाद गर्नुको पछाडि चाहिँ जतिखेर दरबार हत्याकाण्ड भयो त्यतिखेर तपाईँ एकदम महत्त्वपूर्ण पदमा आसीन हुनुहुन्थ्यो, त्यतिखेर तपाईँले धेरै कुराहरू देख्नुभएको छ होइन, हामीले भन्दा बढी अनुभव गर्नुभएको छ। तपाईँको पुस्तक पनि बहुचर्चित रह्यो, मैले देखेको दरबार होइन, तपाईँले लेख्नुभएको थियो। यसको दोषी चाहिँ को हो त आज आएर भन्नुपर्दाखेरि? एउटा व्यक्ति हो कि संस्था हो कि एउटा टिम हो कि सबै लाचार भयो कि के भयो?
दोषी मेरो विचार हाम्रो राजनैतिक संस्कार जस्तो लाग्छ।
के अरे सबै नीतिको मूल नीति नै राजनीति हो। राजनीति सङ्लो भयो भने सबै कुरा सङ्लो हुन्छ र हाम्रो विभिन्न कारणले होला राजनीति स्थिर भएन, राजनीतिक संस्कार भएन। राजनीति भन्ने चाहिँ देशको लागि हुनुपर्नेमा व्यक्तिवादी भयो, दलगतमा गयो, त्योभन्दा माथि उठ्न सकेन। मलाई सबभन्दा कमी कमजोरी हाम्रै हो, नेपालीको हो, त्यसमा चाहिँ राजनीति गर्नेहरूको बढी हो जस्तो लाग्छ मलाई।
अरूको फुर्काइमा पर्नु हुँदैन थियो हामी।
होइन, अरूको फुर्काइमा होइन कि हामी चाहिँ क्षणिक लाभमा हाम्रो जाने संस्कार हो नेपालीको। तुरुन्तै लाभको लागि, पैसाको लागि हामी जे गर्न पनि उद्यत हुने हाम्रो अवस्था रह्यो।
हजुर।
त्यो चाहिँ हाम्रै संस्कार हो। यो किन परिवर्तन भएन समय अनुकूल हिसाबले भनेपछि देशप्रति सोचाइ राख्ने नै मान्छेको कमी भयो। त्यसमा चाहिँ सबैलाई निर्देश गर्ने राजनीति हो। राजनीति नै एउटा हाम्रो विकृतिले ढाकेर गयो। हामी चाहिँ त्यही कारणले हाम्रो राजनीतिक स्थिरता नभएको कारणले नै हामी धेरै पछाडि परे जस्तो लाग्छ मलाई।
अहिले बजारमा थुप्रै राजनीतिक विश्लेषकहरू छन् नि, होइन? उनीहरू नबुझेर बढी बोल्छन् कि बुझेर त्यतिकै बोलेका हुन्?
मेरो विचारमा
किनभने तपाईँ मौन देख्छु कि तपाईँ धेरै कुरा बुझेको मान्छे केही बोल्दै बोल्नुहुन्न, होइन?
होइन, म धेरै कुरा बुझ्या म भन्दिनँ होइन।
हाम्रो नजरमा।
कुनै कालखण्डमा मैले धेरै कुराको अनुभव त मलाई भयो। त्यही अनुभव पनि म कसैलाई देशको लागि, जनताको लागि कसैलाई दिउँ भन्ने हिसाबले प्रयास गर्दा पनि हाम्रो कुरा सुन्दैनन् सुन्ने मान्छेहरूले होइन। फर इक्जाम्पल म तपाईँलाई एउटा उदाहरण दिन्छु। हाम्रो प्रधानमन्त्रीहरू चिन भ्रमण जाँदै हुनुहुन्थ्यो,
हजुर।
राष्ट्रपति जाँदै हुनुहुन्थ्यो। म एउटा कुनै कार्यक्रममा चिनबाट फर्किएका थिएँ र केही कुराहरू यो भिजिटहरू सम्बन्धमा त्यहाँ कुरा उठाएको थियो उनीहरूको थिङ्क ट्याङ्कहरूले, प्रोफेसरहरूले। त्यो कुरा उहाँहरूलाई सेयर गरिदिउँ भन्ने मैले प्रयास गरेँ। हामीलाई त्यो प्रधानमन्त्री राष्ट्रपतिले त भेट्ने कुरै भएन। उहाँहरूको परराष्ट्र सल्लाहकारहरूलाई सम्पर्क गरेँ, उहाँहरूलाई भेट्ने भन्नुभयो, उहाँले पनि भेट्नु भएन। भने जबकि मलाई उनीहरूले मेरो टिकट मेरो सबै खर्च गरेर मलाई छलफल गर्न बोलाउँछन्, यहाँ मैले चाहिँ प्रयास गर्दा पनि देशको लागि हो भनेर त्यो अवस्था छ मैले देखा। र त्यो कारणले तपाईँको प्रश्नमा अब मान्छे बुझेर जानेर होस् अथवा के भन्ने कुरामा
राज्यको त्यति ठुलो संयन्त्रले तपाईँले प्राप्त गर्नुभएको अनुभव सुन्न चाहेन।
चाहेन पक्कै हो। र अरू तपाईँले जुन अघिको प्रश्न गर्नुभयो यो के हो त, के अरे मान्छे बोलेर जानेर गर्ने, यहाँ जति पनि बुद्धिजीवीहरू जस्तो उहाँहरूको टेलिभिजन अन्तर्वार्ताहरू होला, उहाँको लेखहरू होला, यो सबैमा के देख्छु भने मैले दलगत भावनाले प्रेरित, दलगत विश्लेषणहरूले भरिएका र उहाँहरू चाहिँ अब देशको लागि भन्दा अब दलीय स्वार्थमा र त्यसबाट उहाँहरूलाई पनि फाइदा हुने होला, त्यसमा के अरे बढी गए जस्तो लाग्छ मलाई।
दलगत विश्लेषणहरू।
भने बुझ्नु नजान्ने त कोही पनि छैन, तर त्यसलाई चाहिँ सही अर्थमा एउटा न्युट्रल भएर देशको लागि गर्न सके राम्रो हुन्थ्यो। अब त्यसले गर्दा के भन्थ्यो सबै बाँडिया छ यो के अरे यतिसम्म कि प्रोफेसनलसम्म यहाँ के अरे एक प्रकारले हुनुपर्ने राजनीति हो, यहाँ प्रोफेसनलसम्म त्यसरी बाँडिसकेका छ।
अहिलेको वर्तमान अवस्थासम्ममा आइपुग्दाखेरि नेपाली सेनाको बारेमा जुन हामी पढ्थ्यौँ नि पुस्तकहरूमा, वीर गोर्खालीको गाथाहरूको कुराहरू आउँथ्यो, कथा कविता होइन, तिनका चाहिँ साहसिक कदमहरूको थुप्रै किसिमको लेख रचनाहरू पढ्न पाइन्छ। सेना त्यही अवस्थामा छ अहिले?
त्यो चाहिँ के अरे परेपछि आउने कुरा हो।
हामीले पाठ्य पुस्तकमा पढ्यौँ, परीक्षामा क्वेसन सोद्धा पनि लेख्यौँ।
त्यो पाठ पढ्यो होइन, त्यो कुरा मैले बुझेँ तपाईँको कुरा, तर यसै ठ्याक्कै भन्नुपर्दा त्यो सेना त्यो छ कि छैन भन्ने कुरा चाहिँ पर्याय थाहा हुने कुरा हो। अहिले त्यो छ छैन भन्नभन्दा पनि नेपाली सेनाको जहिले पनि आदर्श वाक्य अरू जो जो कुरा हुन्छ उहाँहरू देशप्रति नै अब जनताप्रति नै समर्पित हुने ऊ छ होइन। तर गर्छन् नि गर्दैन भने अब पर्यायमा चाहिँ नेपाली सेना पछि हट्ला जस्तो लाग्दैन। नेपाली सेनाले जुन आफ्नो पुर्खाले गरे छ, छ छ छ।
आज पनि त्यो स्ट्रेन्थ छ नेपाली सेनाभित्र।
जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु म अमेरिकामा स्टाफ कलेज गर्दै थिएँ, त्यही बेलामा ठ्याक्कै के भयो भने फकल्यान्ड युद्ध भयो होइन। त्यहाँ अङ्ग्रेजहरूले गोर्खालीहरूलाई पल्टनभरि लग्यो। त्यो गोर्खालीको नाम देख्दै अहिले पनि अर्जेन्टिनाहरू आफ्नो पोस्ट छोडेर भागे भन्ने कुरा भयो होइन। अनि त्यही बेलामा बेलायतको रोयल मिलिट्री एकाडेमी स्यान्डहर्स्टमा हाम्रो गोर्खाली नै विजय रावत भन्ने उहाँ फर्स्ट हुनुभयो, पहिलो नेपाली, उहाँले सोडा बनर प्राप्त गर्नुभयो। अब म त्यहाँ मेरो त्यसै चर्चा भयो त्यहाँ नेपाली भएको कारणले अथवा गोर्खाली भएको कारणले यो छ। त्यो हाम्रो के हो भने पुर्खाले कमाइदिएको हो। अहिले हामीले त्यो पर्याय गर्न सक्छौँ सक्दैन भन्ने कुरा मलाई त, म अप्टिमिस्ट मान्छे हो, मलाई त गर्न सक्छौँ, हामीले नेपाली सेना तत्पर छ, पर्यायमा गर्छ जस्तो लाग्छ मलाई।
तपाईँले जीवनमा जे जे कुरा देख्नुभयो, जे जे कुरा बुझ्नुभयो नि, त्यो सम्पूर्ण कुराहरू पुस्तकमा उतार्नु भएको छ कि अलिकति त्यसलाई?
छैन त्यो मतलब मैले त्यही किताब लेख्दा पनि 1200 पेज लेखेको थिएँ। अब त्यो कन्डेन्स गर्दा गर्दा 600 पेजमा आएको हो। अब के छुट्यो लास्टमा हतार हतार भयो, के छुट्यो के छुटेन भन्ने कुरा चाहिँ मैले हेर्न भ्या छैन, हेरेको छैन। तर मेरो विचारमा त्यत्रै अर्को किताब चाहिँ हुने सम्भावना छ।
त्यो त्यसमा समावेश नगरिएका कुरामा पो सत्यता थियो कि?
होइन, सत्यता त मैले जे लेखेँ अब त्यसमा सत्यता नहुने अरू बाँकीमा छुटेकोमा सत्यता हुने कुरो होइन। अनि मैले त लेखा हो, मैले देखेको सुनेको जानेको, यसमा कुनै मिसावट अथवा कुनै किसिमको ड्रामेटिक हिसाबले मैले लेखा पनि होइन, त्यो लेख्ने मेरो इच्छा पनि होइन होइन। मैले त आफ्नो अनुभव आफूले देखेको सुनेको कुराहरू लेखा हो
तपाईँले नेपाली सेनाको स्ट्रेन्थको कुरा गर्नुभयो। जब जब नेपाली सेनाको कुरा मेरो दिमागमा आउँछ नि, अनि दरबार हत्याकाण्ड सम्झिन्छु क्या म, त्यहाँ कसरी चुक्यो भनेर सम्झिन्छु होइन। त्यो चुकाइ नै राष्ट्रको यो गतिमा आइपुगेको जस्तो लाग्छ मलाई। अनि फेरि म त्यहाँ फेरि एन्सरै भेट्दिनँ क्या म त्यहाँ।
होइन। मैले तपाईँले निकै राम्रो प्रश्न सोध्नुभयो। यो कुरा के हुन्छ भने अब सुरक्षामा बस्ने व्यक्तिहरूलाई बढी थाहा हुन्छ अब कुन सन्दर्भमा के काण्ड भन्छ
हामी भएका नेपालका बुद्धिजीवी विश्लेषक सबै भ्याएर कहीँबाट सन्तोषजनक उत्तर नआइसकेपछि एकचोटि विवेक सरलाई गएर सोधौँ न त के रहेछ त कुरा होइन भनेर आएको क्या।
होइन। मैले यो प्रश्न चाहिँ धेरैलाई उत्तर पनि दिएँ, स्वदेशी विदेशी सबैलाई, मेरो किताबमा पनि लेखाएको छु होइन। अब कुनै पनि सिक्काको दुईवटा पाटा हुन्छ होइन, कुनै पनि एउटा चाहिँ के अरे घटना विशेष, जे घटना घट्यो जे मैले विश्लेषण गरेको छु, अहिले सुन्दर प्रताप राणाले लेख्नु भएको छ दरबारको दुखान्त भन्ने, जे कुरा हो त्यही नै हो, तर किन भयो, कसरी भयो, कोही थियो कि बिहाइन्ड, यो पाटो खोज्नुपर्छ भनेर मैले राजा ज्ञानेन्द्रलाई पटक पटक मैले जाहेर गरेका थिएँ होइन। त्यो भयो भने अब सबैलाई उन्मुक्ति हुन्छ, कसैले भन्ने ठाउँ पाउँदैन भन्ने मेरो धारणा थियो। र हामीसँग त्यो एक्सपर्ट नहोला, जस्तो पाकिस्तानमा बेनजिर भुट्टोको बेलामा युएनको एक्सपर्ट्सहरू ल्याएर पनि छानबिन गरेको थियो, यहाँ पनि त्यस्तै किसिमको गरौँ भन्ने मेरो धारणा थियो।
तर यहाँ सम्भव भएन।
र त्यो यहाँ भएन, त्यो भएन, त्यो पाटो त्यत्तिकै छ होइन। अनि अर्को चाहिँ म के भन्छु भने जुन तपाईँले आर्मीलाई सबैले दोष दिने गरेका छन्, यसमा यत्रो आर्मीले के हेरेर बस्यो त त्यत्रो हत्याकाण्ड हुँदा?
त्यसपछि फेरि देशको अवस्था डिक्रिज डिक्रिज हुँदै गएर अहिले यो अवस्थामा आइपुगेको छ।
होइन, त्यही त, त्यसमा धेरै खोज्नुपर्ने कुराहरू छ भनेर मैले कन्सपिरेसी थ्योरी पनि भने होइन, त्यो खोज्नुपर्ने थियो, खोजिया छैन। र अर्को कुरा जुन आर्मीलाई तपाईँले यत्रो आर्मीले त्यो त दरबारमा 2-3 हजार छ, त्यो किन ऊ भएन यस्तो घटनामा, किन आर्मीले केही गर्न सकेन? यो कुनै सुरक्षामा सङ्घले व्यक्तिलाई थाहा हुने कुरा हो। कुनै घटना घट्यो, वास्तविकमा त्यहाँ के थियो, के थियो अवस्था र सुरक्षाकर्मीले गरे कि गरेन भन्ने कुरा आउँछ होइन। आर्मी त के अरे सधैँ सबैतिर डिप्लोय हुँदैन र त्यसमा पनि दरबारको कुरा गर्दा त्यो हत्याकाण्डको कुरा यो नितान्त पारिवारिक पार्टी, त्यहाँ कुनै पनि सुरक्षाको अथवा यो सबै भेरिफाइड, कुनै त्यहाँ कुनै शङ्का गर्न पर्ने कारण हुँदैन। कुनै समारोहमा भयो भने म पनि सुरक्षामा धेरै काम गरेका मान्छे हो, म पनि कहाँ बस्नुपर्छ, के गर्नुपर्छ, कसरी गर्नु मलाई थाहा छ होइन। त्यो चाहिँ नितान्त पारिवारिक वातावरणमा भइराखेको रात्रिभोज, यो अहिले होइन वर्षौँदेखि भइराखेको हो होइन। त्यहाँ गर्ने त्यहाँ अरू कोही जान सक्ने स्थिति पनि छैन, कोही गएको पनि छैन। यो प्योरली त्यो घटना घटेको छ, त्यो जुन मेरो किताबमा मैले गरेको छु यो होइन, युवराज धिराजबाटै यो सबै त्यो घटना प्रतिवेदन त्यो उच्च स्तरीय आयोगले जुन गर्यो त्यही नै हो होइन।
होइन, कसले गर्यो भनेर मैले सोधेको होइन। त्यसो भए बिलियर्ड हल चाहिँ किन समाप्त पारियो त हतार हतार?
त्यो मलाई नसोध्ने, किनभने म त्यहाँ हुन्जेसम्म म 63 साल के अरे 60 साल कार्तिकमा म रिटायर भए हो, मैले छोड्या हो, त्यसपछि भत्ता गया हो, त्यसपछि मेरो दरबारसँग कुनै रिलेसन छैन, म मेरो केही पनि छैन, मेरो केही पनि टोटली केही पनि छैन।
अहिले छैन।
र मैले त अब यतिसम्म कि अब मैले त राजीनामा दिएर निस्किया मान्छे हो, अनि मैले चाहिँ यतिसम्म भन्न पाएको छैन कि सरकारलाई 5-10 मिनट टाइम मागेर मैले यत्रो सेवा गर्ने मौका पाएँ, यत्रो मान सम्मान पाएँ, त्यसको लागि आभारै व्यक्त गर्ने मैले त्यो पनि अवस्था पाएको छैन। र त्यो किन भत्काइयो, त्यो इतिहास हो, त्यो इतिहासको हिसाबले जीवन्त हिसाबले राख्नुपर्ने हो जस्तो लाग्छ मलाई। त्यो किन भत्काइयो थाहा भएन,
सर, मैले धेरै वर्षदेखि धेरै पुस्तकहरू अध्ययन गर्दै आएँ। पुस्तकहरूको बारेमा समग्रमा जुन यो नेपालको घटना परिघटनाहरूको बारेमा आउँछ नि, जस्तै हामी कुनै कार्यक्रम हेर्छौँ नि टेलिभिजनमा, बिचबिचमा ब्रेक आउँछ नि प्रायोजित भनेर, अनि यो घटना घटिसकेपछि जुन पुस्तकहरू आउँछ नि त्यो चाहिँ माइन्ड डाइभर्ट गरिदिनको निम्ति अथवा यो होइन यो चाहिँ हो भन्ने पारिदिनको निम्ति। फर इक्जाम्पल जस्तै हाम्रो देशको मिडियाहरू छ नि, कर्पोरेट मिडियाहरू ठुल्ठुलो, त्यहाँ त्यही समाचार मात्रै आउँछ जुन जनतालाई बुझाउन आवश्यक ठानिन्छ एकर्डिङ टु प्लान,
त्यो बुझेँ मैले। हो
होइन, एकर्डिङ टु प्लान। त्यसै गरी जस्तै पुस्तकहरू आयो नि त धेरै, प्रशान्त झाले एउटा किताब लेखे, त्यसपछि सुधीर शर्माको किताब आयो प्रयोगशाला, तपाईँको आयो मैले देखेको दरबार, त्यसपछि सुन्दर प्रताप राणाको दरबारको दुखान। आज आएर त्यो सबै बुक्स चाहिँ प्रायोजित जस्तो लाग्छ अब मलाई। तपाईँलाई कस्तो लाग्छ?
होइन, मलाई त्यो तपाईँको विचार हो होइन, तपाईँको विचारसँग म होइन भोग्ने चाहिँ तपाईँको भोग्ने सुन्ने विचार गर्ने त्यो आफ्नो पक्ष भयो होइन।
होइन, मेरो भोगाई हो सर।
तर मैले जे देखेँ अथवा सुन्दर प्रतापको पनि अब त्यही घटनाप्रति नै उहाँको विशेष फोकस छ होइन। र त्यो घटना जुन उच्च स्तरीय आयोगले तुरन्तै भएर घटना प्रतिवेदन आयो त्यही नै हो होइन, घटना घटेको त्यो हो। तर मैले बारम्बार होइन, मैले
होइन, मैले सिद्धान्तमा कुरा गरिरहेको छु, त्यो घटना कसले घटाएतिर म जान चाहन्न। मैले धेरै अन्तर्वार्ता गरिसकेँ त्यस विषयमा र मैले बुझिसकेँ कसले गर्यो भनेर।
होइन सिद्धान्त त कस्तो हुन्छ भने तपाईँले जुन अर्को कुरा गर्नुभयो, जुन फिजिकल कुरा गर्नुभयो, त्यसमा पनि म के भन्छु भने आर्मीलाई जुन दोष लाग्यो नि यो नितान्त अनावश्यक कुरा हो। जस्तो इन्डियामा पनि त त्यत्रो ठुलो आर्मी छ, आर्मीकै गार्ड युनिफर्म मान्छेले नै इन्दिरा गान्धीको हत्या गरेको छ नि, छैन? अमेरिकामा जोन एफ केनेडीलाई हत्या भयो, त्यत्रो आर्मी छ नि, संसारको सबभन्दा पावरफुल आर्मी, त्यो हेरेर के गरेर बस्यो, त्यो भन्न मिल्दैन क्या। यो समय साक्ष्य समय सन्दर्भ हिसाबले कहाँ कुन बेला के घटना घट्छ भने साउदी अरेबियामा हेर्नुहोस्, किङ फैजललाई उहाँ फैजललाई आफ्नै भतिजोले त्यो उसले गरेर छुरी समारोहमा छुरी हानेर, अब यो विस गर्न गएको मान्छेले छुरी हानेर मानेको छ।
टेबलमै
त्यहाँभन्दा आर्मी छ नि, पावरफुल आर्मी छ। भनेपछि त्यो बेलामा कुन ठाउँमा कस्तो किसिमको घटना भयो, किन भयो भन्ने कुरा, किन भयो भन्ने कुरा नै यही हो क्या। मैले बारम्बार उठाउने गरेको छु कन्सपिरेसी थ्योरी।
तपाईँको पीडाको तौलले यो सबै कुरालाई यहुदी कम्पनीतिर पोइन्ट गर्छ।
बुझ्न त यहुदी
तपाईँको यो शब्दको पीडाको जुन वेट छ नि, यो सबै कुरा जुन अन्तर्राष्ट्रिय उदाहरण दिनुभयो नि तपाईँले, यो चाहिँ यहुदी कम्पनी प्राइभेट लिमिटेडतिर जान्छ क्या यो कुरा भनेको मैले। अर्थमेटिकली वर्ल्ड चलिरहेको छ भन्ने कुरालाई तपाईँले समग्रतामा पुष्टि गरिदिनु भयो भन्न खोजेको मैले।
होइन, यो कुरा के हो भने कुनै पनि घटना त्यसै घट्दैन, त्यसको बिहाइन्ड the scene केही न केही हुन्छ र त्यही नै खोजबिन होस् भन्ने मैले चाहेको थिएँ होइन।
सर, पुस्तक लेख्नुभन्दा अगाडि तपाईँले इमोसनली होइन, मतलब लेख्न त अब इमोसनली नै लेख्नुभयो होइन, यसको रिजल्ट चाहिँ कहाँ गएर ठोकियोस् भनेर लेख्नुभयो तपाईँले पुस्तक?
मैले लेखेको एउटै सन्दर्भ, एउटै मेरो इच्छा के हो भने,
कि जहाँ गएर तपाईँलाई ब्रेक लाग्यो नि
होइन, मैले त्यो केही पनि सोचेको छैन। मैले सोचेको के भने कुनै कालखण्डमा यो दरबार हत्याकाण्ड जुन बेला घट्यो त्योदेखि पछिसम्म गएर यो नेपालको इतिहासमा एउटा ठुलो घटना दुर्घटना जे भन्नुहुन्छ त्यो हुन्छ नै होइन। आज त सबै पात्रहरू बाँकी छन्, म छु होइन, त्यो सबै छन्, त्यहाँमा ती भइराखेका व्यक्तिहरू पनि छन्। कुमार गोरख हुनुहुन्छ होइन, उहाँको श्रीमती प्रिन्सेस श्रुति गोली लगाएर मर्नु भएको छ, उहाँले पनि नेपालमा कभर स्टोरी हिसाबले मैले जे देखेँ भन्नुभएको छ। रवि शमशेर हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, महेश्वर कुमार सिंहले भन्नु, ती प्रत्यक्षदर्शीहरूले भनेका छन् होइन। म त प्रत्यक्षदर्शी थिएन त्यो जब दरबारको सुरक्षा सन्दर्भमा मेरो जिम्मेवारी भए तापनि त्यो बेलामा एडिसीहरू पनि जो सुरक्षामा संलग्न थिए तिनीहरू पनि त्यहाँ थिएनन्, त्यो ठाउँमा थिएनन् होइन, बाहिर थिए, जहाँ हामीलाई एक्सेस छैन जाने होइन, त्यो हिसाब हो होइन। अब कुरा के हो भने यी सबै म किनभने मैले जे गरेँ जसो गरेँ भन्ने भन्दा पनि यो इतिहास होस्, 40-50 वर्षपछि यो दरबार काण्डमा यस्तो रहेछ भनेर अहिले हामीले चाहिँ कोत पर्व, भण्डारखाल पर्व जुन पढ्छौँ त्यो बेला चाहिँ त्यस बेलामा को पात्रहरूले लेखा होइन क्या, त्यो त ओभर the years मान्छेहरूले बिट्स एन्ड पिसेस हिस्टोरियनले जोडेर बनायो। यो त मैले लेखा त के हो भने जीवन्त इतिहास हो। यो चाहिँ पछि 40-50 वर्षपछि को अहिले यङ मान्छेहरूलाई पढ्नलाई तथ्यगत हिसाबले एउटा आधार होस् भनेर मैले लेखा हो, न कि मेरो कुनै पीडा कतै बिर्साउन अथवा कुनै ढाकछेप गर्न अथवा दरबारको मोहडा भनेर रोक्न।
कि प्रेसर टास्कमा लेख्नु त भएन नि।
न, मैले के पनि त्यो लेखे, मैले के गरेँ भन्नुहुन्छ भने यसमा पनि एउटा सानो कुरा छ, के अरे सुधीर शर्माजीले नै मलाई धेरै, म रिटायर भए दिनदेखि धेरै मलाई इन्टरभ्यू गर्नु पऱ्यो, इन्टरभ्यू भन्नुभयो होइन। 4 वर्षपछि, 4 वर्षमा चुपचाप लगाएर बसेँ। 4 वर्षपछि मैले उहाँले कभर स्टोरी गरेर नेपाल म्यागजिनमा मेरो इन्टरभ्यू देख्नुभयो होइन। त्यो इन्टरभ्यू पछि धेरै मान्छेहरूलाई मलाई किताब लेख्नै पर्यो, लेख्नै पर्यो भने धेरै प्रेसर आयो। तिमी मरेर गयो भने त यी सबै मरेर जान्छन् कुराहरू, तर भावी पुस्ताहरूको लागि पनि तिमीले लेख्थ्यौ भनेर धेरै प्रेसर भएपछि मैले लेखेँ।
आज आएर मैले इतिहास बन्छ होइन बनाइन्छ भनेर भन्ने भने तपाईँ यो शब्दलाई स्वीकार्नुहुन्छ?
कुनै बनाइन्छ, कुनै आफ बन्छ।
बनाइएको इतिहास मध्येको हो तपाईँको पुस्तक।
यो बनेको हो, मैले बनाएको होइन। कुनै यसमा नाटकीय रूप यता केही पनि सन्दर्भमा छैन। यो मैले त्यो बेलाको वस्तुस्थिति जे थियो त्यही एउटा चित्रण गरे हो। Because म त्यहीँ बस्या र त्यही पात्र भए हुनाले र मेरो एउटा धर्म पनि चाहिँ के हो वास्तविकता भन्ने कुरा बाहिर आओस् भन्ने कुरा हिसाबले मैले गरेँ हो।
एउटा प्र्याक्टिकली एउटा नेचुरल रुल्स के छ भने सर, यो यस्तो घटना परिघटनामा चाहिँ मरिसकेको व्यक्तिको टाउकोमा जे जे खन्याए पनि त्यो चलिहाल्छ त्यो, किनभने नो नेभर भन्ने क्वेसन त मरेको मान्छेले गर्दैन नि, होइन?
होइन, मैले त्यो गर्न खोजेकै छैन। मैले भनौँ न त्यो बेलाका पात्रहरू के अरे राजा वीरेन्द्र अथवा ऊहरूको बारेमा उहाँहरूको आनी बानी सामान्य हिसाबले यतिसम्म पच्छ, यतिसम्म मैले भन्न मिल्छ। म पनि एउटा ओहदामा बसेको मान्छे हो, धेरै कुराहरू त मैले भन्न पनि मिल्दैन नि त, मैले भनेको पनि छैन, भन्ने पनि कुरा आउँदैन।
आज काहीँ नभनेको कुरा हाम्रो कार्यक्रममा भनिदिनु पर्यो। यो तरिकाले डिक्रिज हुँदै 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 गयो भने हाम्रो देश कहिलेसम्म चाहिँ सिद्धिन्छ त?
देश कहिले पनि सिद्धिन्न, जबसम्म नेपाल आर्मी रहन्छ देश सिद्धिन्न। हो, हामी चाहिँ जति विकास गर्नुपर्ने, हाम्रो जति जनजीवनहरू जनताको के अरे उन्नति हुनुपर्ने त्यो नहोला, तर देश सिद्धिँदैन। कारण के भन्नुहुन्छ भने
प्रयोग भइरहन्छ, देश सिद्धिँदैन।
देश सिद्धिँदैन। देश किन भन्नुहुन्छ भने यसको पनि एउटा कारण छ। यो चाइनाको राइज भयो नि, चाइनामा जुन अहिले के अरे दोस्रो अर्थतन्त्र, पावरफुल कन्ट्री, पहिला सोभियत युनियन हुँदा सोभियत युनियन र अमेरिकाको बिचमा कोल्ड वारको कुरा थियो, अहिले चाइना र अमेरिका बिचमा कोल्ड वारको कुरा आउँछ। चाइना हाम्रो नेबर छ, चाइना नेबर हुन्जेसम्मसम्म हाम्रो देश रहन्छ, त्यतिमा चाहिँ म निश्चिन्त छु।
भनेपछि त्यताबाट प्रेसर धेरै खपेकोले अहिले तपाईँलाई चाइनाको सहानुभूतिको याद आउँछ।
होइन, मेरो अर्को किताबको एउटा लेख्ने विचार छ, म तपाईँलाई टाइटल पनि भनिदिन्छु, दरबारबाट देखेको नेपाल भनेर लेख्दैछु, लेख्छु, टाइम लाग्ला, टाइम लाग्ला।
त्यहाँको नजरिया के थियो नेपाल हेर्ने
मैले के देखेँ, दरबारको होइन कि मैले के देखेँ होइन, यो कुरा एउटा विश्लेषणसहित एउटा राम्रो च्याप्टर भएर आउँछ, त्यसलाई इन्तजार गर्नुहोस्।
भनेपछि त्यो दरबारबाट देखेको नेपालभित्र के कमी कमजोरी थियो त्यसलाई बढी समावेश गर्नुहुन्छ होला तपाईँ, जुन पोइन्टमा खेलेर यो अवस्था आयो।
होइन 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 मलाई त्यो किताबपछि धेरैको धेरै किसिमको अभिव्यक्तिहरू, धेरै किसिमको क्रिया प्रतिक्रियाहरू आयो होइन, आइरहेको पनि छ अहिलेसम्म भने। र उहाँहरूले जुन सुझाव दिनुभयो, कसैले चाहिँ तपाईँ त आर्मीको मान्छे, आर्मीको बारेमा धेरै आएन भन्नुभयो होइन भने, कसैले के भने, कसैले यो विषय आएन, यो विषय आइदिए भए हुन्थ्यो आदि इत्यादि धेरै प्रश्नहरू अनुत्तरित भए भन्ने कुरा छन्। त्यसैलाई उत्तर दिने साथसाथै अघि तपाईँले भने प्रश्नमा देश रहन्छै रहन्न भनेको भन्छ, रहन्छ भन्ने
होइन, देश रहन्छ कहिलेसम्म सिद्धिन्छ भनेर सोधेँ
ए सिद्धिँदैन भने के, देश जहिले पनि सधैँ रहन्छ। यो पौराणिक कालदेखि रहेर आएको देश हो। संसारमा 25-30वटा देश हुँदा पनि नेपाल देश थियो, नेपाल रहन्छ।
मैले भौगोलिक रूपमा सिद्धिन्छ भनेको होइन कि मेन स्ट्रक्चर।
बुझ्यो भने मान्छेले पनि कुनै होइन कुनै न कुनै दिन त मान्छेको चेतना फर्केला नि त। म भने केही होइन, मैले त देशको लागि गर्नुपर्छ अथवा जनताको लागि गर्नुपर्छ। जनता बलियो भयो अथवा देश के अरे समृद्धिमा गयो भने नै मेरो पनि विकास हुने हो भन्ने हिसाब जब सोचाइ हुन्छ त्यो दिन त फर्केला नि कुनै दिन।
र अब हामी अन्तमा छौँ, यसलाई छोटो मिठो बनाउँ यो संवादलाई। देशभक्ति भनेको के हो? के शब्द खेलाएर परिभाषा गर्नु देशभक्ति हो कि त्यसको केही प्र्याक्टिकल पोइन्ट्सहरू पनि हुन्छ?
धेरै प्र्याक्टिकल हुन्छ आफूले गर्ने व्यवहार। जस्तो यहाँ मैले अस्ति एउटा टेलिभिजनमा झट्ट सुनेको थिएँ, के अरे यहाँ ह्युमन राइट्सको मात्रै कुरा हुन्छ, ह्युमन ड्युटी पनि त होला नि त। ह्युमन ड्युटीको कुरा कसैले गर्दैन। तपाईँ म सबै यो देशका नागरिक, हाम्रो ड्युटी पनि त होला नि देशप्रति, छैन र?
होइन, सबै कुरा चाहिँ के अरे इम्पोर्टेड यताउता अरूको कुरामा मात्रै लहलैमा गर्ने कि मैले पनि गर्नुपर्छ यो देशको लागि। मैले आफ्नो काम गर्ने भने के हो भने आफ्नो काम इमान्दारीका साथ गर्ने हो, पारदर्शी हिसाबले गर्ने हो, त्यही होइन आफूले गर्ने। अब तपाईँ प्रधानमन्त्रीको ठाउँमा हुनुहुन्न, उहाँले गर्ने काम तपाईँले गर्नुहुन्न नि। तपाईँ आफ्नो ठाउँमा जे छ त्यसलाई नैतिक हिसाब, नैतिकवान भएर देशको लागि, आफ्नो लागि छँदैछ गर्ने, त्यसलाई देशको लागि पनि गर्नु पर्यो भन्ने नै मलाई सबभन्दा नेपालीहरूको कमी कमजोरी त्यही लाग्छ।
यो आवरण जस्तै नेपाली टोपी लाउने, दौरा सुरुवाल लाउने होइन आजभोलि होइन, अनि भित्रभित्रै देश बेचिरहनेहरूलाई के भन्न चाहनुहुन्छ अथवा देशलाई कुम्ल्याइराख्नेलाई के भन्न चाहनुहुन्छ अथवा सन्देश के छ तपाईँ?
होइन, यो लुगा, टोपी, दौरा सुरुवाल आदि इत्यादि हाम्रो एउटा के अरे परम्परा, हाम्रो नेपालीको आइडेन्टिटी भन्ने हो। त्यसले चाहिँ अब भनौँ न, म टोपी लगाएर गयो अथवा दौरा लगाएर गयो, जहाँ गयो भने यो नेपाली भन्ने चिन्ने मान्छेले चिन्लान् होइन। त्यो परिचय त होइन होइन, ती नेपाली त हुन् नि त।
तर सर नि यस्तै टोपी दार्जिलिङ सिक्किमतिर पनि लाउँछन्, तर त्यो नेपाल होइन नि, Still they are Nepali.
Of course they are Nepali. हामीसँग सबै कुरा मिल्छ। एकपटक होइन, नागरिकता त भारतको हो, तर दुई किसिमको ऊ हुन्छ क्या।
भारतको नागरिकता लिएर बसेको छ।
कसैले भन्छन् यो
त्यसो भए मैले नेपालको नागरिकता लिएर म इन्डियन हो भन्न पाइन्छ?
पाइँदैन,
अनि दार्जिलिङको मान्छेले म नेपाली हो भन्न कसरी पाउँछ त?
होइन। उनीहरू चाहिँ के अरे उनीहरूको संस्कार, उनीहरूको सबै हिसाब नेपाली हो क्या। नेपाल त्यो कुनै बेला नेपालको पार्ट थियो होइन, ती जन्मे त्यही संस्कार डेभलप हो। त्यो किसिमले उनीहरूले नेपाली भाषी भए हुनाले उनीलाई नेपाली भन्न उनीहरू त भारतीय नै भन्छन् नि, भारतीय नै हो अरे, तर नेपाली भाषी हो क्या। नेपाली संस्कार संस्कृति मिल्ने भए हुनाले उनीहरूलाई ठुलो कुरा भएन। हामीले पनि उसलाई तिमी अरू होइन, तिमी हामी सरहको नेपाली हो भन्न केही फरक पर्दैन। उही भोटिङ राइट यो चाहिँ त नेसन स्टेटले डिफाइन गर्ने।
मान्छे जति चेतनशील हुँदै गयो, बुद्धिजीवी हुँदै गयो अथवा पढ्दै गयो, त्यति नै मिलाएर बोल्दाखेरि समाजमा टिकिन्छ होइन त सर?
खै त्यो त पक्कै पनि होला, किनभने यो सर्भाइभल अफ the fittest भन्छ होइन। फिट हुनलाई त जहाँ कुन किसिम गर्नु पर्यो त्यो चाहिँ त हुने नै भयो होइन।
मैले गौतम बुद्धको महावाणीहरू अध्ययन गरेको थिएँ, सधैँ साँचो बोल, असल कार्यमा लाग, असल जीवन बिताऊ, यस्तै यस्तै।
यो त प्रकृतिको पनि हो
त्यो सबै गऱ्यो भने त कङ्गालै हुने रहेछ नि,
होइन। त्यसबाट राम्रो हुने होइन, त्यसमा होइन कङ्गाल हुँदैन, त्यो आफूले सोच्ने मात्रै हो, सोचाइ मात्रै हो।
भौतिक रूपमा पनि कङ्गाल, सामाजिक रूपमा पनि कङ्गाल हुने।
त्यो गर्दैमा कङ्गाल हुँदैन, त्यो गर्दैमा के अरे दुखी हुँदैन, सुखी नै हुन्छ। सुख भनेको तपाईँलाई कसैले इम्पोज गरिदिने होइन, आफ्नो भित्रबाट हुने कुरा हो क्या।
हुन्छ सर, समय उपलब्ध गराइदिनु भयो। मैले जान्न खोजेको कुराहरू लगभग मैले पाएँ होइन। जुन कुरा जान्न सकिँदैन त्यसमा मैले कल गरेँ, अब बल गरिनँ तपाईँलाई। अब अन्य साथीहरू पनि हुन्छ, हाम्रो संवाद चौतारीको अध्यक्ष हाम्रो आचार्यजी हुनुहुन्छ, हाम्रो चाहिँ सन्दीप छेत्रीजी हुनुहुन्छ, उहाँहरूको केही प्रश्न छ भने राख्न सक्नुहुन्छ।
म एक दुईवटा कुराहरू गर्छु त्यसमै जोडेर।
हजुर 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 हजुर।
जस्तो तपाईँले 60 सालमा मैले छोडेँ भन्नुभयो, 61 सालबाट राजाको दुर्दिन सुरु भयो, त्यसभन्दा पछाडिको घटनाक्रमलाई चाहिँ थोरै यहाँले समीक्षा गरिदिनु अलिकति।
61-60 सालपछि
जस्तो माघ 19 त तपाईँले छोडेपछि नै भयो, त्यस पछाडि त राजतन्त्रै सकिने स्थिति समेत बन्यो नि त, त्यो विषयमा थोरै यहाँको रिभ्यू जान्न चाहेँ कि मैले चाहिँ।
मैले त्यो बेलामा के भनेको थिएँ भने, मैले दरबारसँग मेरो कुनै किसिमको संवाद यताउति नभए पनि त्यो दरबारमा मेरो साथीहरू कोही कहिलेकाहीँ भेट हुँदा यो माघ 19 को घटनापछि मैले 4-5वटा कुरा लेखेर दिएको थिएँ पोइन्ट फर्ममा। यो नहुने कुरा भयो दरबारबाट, राजाको जुन कदम हो यो नहुने कुरा भयो, यो सक्सेस भएन भने राज संस्था जान्छ, यसलाई सबै दृष्टिकोणले यसलाई सक्सेस बनाउनुपर्छ र त्यसैले यो कुरा गर्नुपर्छ भनेर मैले 4-5वटा पोइन्ट लेखेर दिएको थिएँ।
भनेको तपाईँले सिम्बोलिक रूपमा त्यो कदम गलत थियो तत्कालीन राजाको भनेर भन्नुभएको थियो होइन?
पक्कै पक्कै हो, पक्कै त्यो मैले गलत भनेको थिएँ। अनि जुन शाही आयोग बनाएको थियो, जब सर्वोच्चले उल्टाइदियो, खारेज गर्यो नि, त्यही बेलामा राजाले छोड्नु पर्थ्यो। त्यो गरे भए राज संस्थालाई कुनै ठुलो धक्का लाग्थेन जस्तो लाग्छ।
कतिपय विश्लेषण चाहिँ गणतन्त्र प्रचण्डका कारणले होइन, ज्ञानेन्द्रका कारणले आयो भनेर विश्लेषण गर्छन्। सहमत नजिक हुनुहुन्छ तपाईँ यो कुरामा उसो भए?
म यो कारणमा दुईवटा व्यक्तिलाई लाउँछु। म प्रचण्डलाई उसमा राख्छु अलिकति पर, ज्ञानेन्द्र र गिरिजाको कारणबाट आएको जस्तो लाग्छ मलाई, गिरिजाको कारणबाट।
ज्ञानेन्द्र र गिरिजाका कारणले गर्दाखेरि गणतन्त्र आयो। सो तपाईँले अगाडि इन्टरभ्यूको सुरुमा भन्नुभएको थियो, मैले 5 मिनट भेटेर आभार समेत प्रकट गर्न पाइनँ, जबकि मेरो जीवनको सबैभन्दा धेरै ऊर्जाशील समय दरबारका लागि दिएको थिएँ। निष्कृष्टता दरबारको तपाईँप्रति त रहेछ नि होइन, किन तपाईँले त्यो समय त्यो अहोभाव समेत प्रकट गर्न नपाउने, जसले चाहिँ आफ्नो जीवनको सबैभन्दा धेरै पसिना र समय त्यसका लागि खर्च गरेको छ, त्यो राज संस्थाले त्यो मनोवृत्तिको कुरा गर्दैछु मैले। फेरि नेपाली जनताले त्यहाँभन्दा बढी आशा गर्ने ठाउँ त लगभग सकिएको रहेछ नि होइन। मैले तपाईँसँग सिम्बोलिक रूपमा जोडेर यो प्रश्न गर्दैछु।
होइन, तपाईँले जोड्ने अब तपाईँले त्यो देख्ने किसिम यो स्वाभाविक होला होइन। मलाई के लाग्छ भने अब म त्यसरी हेर्दिनँ होइन, र त्यसलाई चाहिँ म अर्को किताबमा कुनै रूपबाट अभिव्यक्त गरौँला।
हजुर, जस्तो पछिल्लो समयका गतिविधिहरू यहाँले नजिकबाट निहालिरहनु भएको छ, जुन व्यवस्थामा छौँ अहिले हामी राजनैतिक व्यवस्थामा, बिस्तारै यो प्रति पनि जुन लेभलको उच्चतम आशा नेपाली जनताले गरेका थिए त्यो चाहिँ बिस्तारै स्खलित हुँदै गएको र फेरि पनि कतै अब यो सयौँ राजालाई पाल्नुभन्दा बरु एउटै राजा ठिक हो कि भन्ने खालको पनि नागरिकहरूको अलिकति कमब्याक हुन लागेको जस्तो मनोवृत्ति त्यस्तो देखिन्छ। त्यस्तो लाग्छ तपाईँलाई बाहिर बसेर एउटा स्वतन्त्र तरिकाले जजमेन्ट गर्दाखेरि फेरि त्यो दिशातर्फ हामी अगाडि बढ्दैछौँ?
मलाई पक्कै पनि त्यस्तो लाग्छ। तपाईँले जे भन्नुभयो म एकदमै सहमत छु, किनभने पहिले एउटा राजालाई पाले पुग्थ्यो, अहिले 753 राजा छन्। तपाईँ गाविसको अध्यक्ष, गाउँपालिकाको अध्यक्ष पनि उहाँहरू चाहिँ आफूलाई राजा समान ठान्नुहुन्छ, उहाँ रुल गरे जस्तो उहाँले देखाउनुहुन्छ क्या। त्यसैले यो अरू कुनै कारणले भन्दा पनि यदि सङ्घीयता टिकेन भने यही आर्थिक कारणले, यही के अरे राजाहरूको कारणले जान्छ जस्तो लाग्छ मलाई होइन। अर्को कुरा चाहिँ अब यो अहिलेको माहौल जसरी डेभलप भयो, जुन विश्लेषण गर्नुभयो, र यसमा चाहिँ म तिनवटा मान्छेले, तिनवटा नेताहरू राजा जसले ठुलो मौका पाएको थियो देशमा चाहिँ यो अर्को इतिहास पुरुष हुने मौका पाएको थिए तिनजनाले जस्तो लाग्छ, त्यो तिनैजनाले सकेनन् जस्तो लाग्छ। एउटा राजा ज्ञानेन्द्रले त्यसमा जुन अशान्ति थियो, दरबार हत्याकाण्डबाट एक प्रकारले राज संस्थालाई पुनर्स्थापना जस्तो भएको थियो होइन, त्यो बेलामा एकदम सबैलाई समेटेर सबैको चाहना बमोजिम काम गर्दै आए र शान्ति ल्याइदिए भए राजा ज्ञानेन्द्र ठुलो नेपालको इतिहास ठुलो हुने थिए होइन। अनि अर्को चाहिँ गिरिजा प्रसाद कोइराला 46 सालको परिवर्तनपछि उहाँ जब पहिलो इलेक्टेड प्राइम मिनिस्टर हुनुभयो, उहाँले देशलाई सही बाटोमा लग्दै आए भए पञ्चायतको राम्रो कुरा लिएर नराम्रो हटाइदिने र नयाँ नयाँ राम्रो कुरा ल्याइदिए भए उहाँ पनि एकदम ठुलो मान्छे इतिहास पुरुष हुन्थ्यो होइन। उहाँले पनि चोक्नुभयो होइन।
तेस्रो पाटो
उहाँ त उही अहिले जुन विकृतिको भयो त्यही बेला रोप्या विकृतिको अहिले फल खाइरहेछौँ नि हामीहरू, त्यही होइन र। अर्को यो शान्ति प्रक्रिया जे जस्तो भए तापनि जसरी यो समाधान भयो, प्रचण्ड आएर प्रधानमन्त्री हुनुभयो, उहाँलाई पनि अब यो नयाँ नेपाल बनाउने ठुलो अवसर थियो, उहाँ पनि त्यही गिरिजाकै जस्तो किसिमले विकृतिमै जानुभयो। तिनवटा व्यक्तिहरूले इतिहास पुरुष हुने मौका गुमाए जस्तो लाग्छ मलाई।
केपी ओलीप्रति चाहिँ तपाईँको धारणा के हो? के किन अर्को एउटा इतिहासले मौका त उहाँलाई पनि दिएको छ नि अहिले, किनभने एउटा राजनीतिक स्थिरता, विकास र समृद्धि र सँगै एउटा दुई तिहाईको शक्तिशाली सरकार पनि नहुँदाखेरि उहाँप्रतिको चाहिँ धारणा के हो तपाईँको?
उहाँलाई यही हो नेपालमा चाहिँ समस्या, के अरे उहाँहरूले बोल्ने गर्ने कुराहरू उहाँ पनि त्यही झन् झन् त्यही लाइनमा पर्नुहुन्छ। यदि उहाँले गर्न सक्नुभयो भने, देशको लागि गर्न सक्नुभयो भने, तर के भने उहाँलाई पनि यो यसरी सायद उहाँको स्वास्थ्यको कारण हुनसक्छ, के कारण हुनसक्छ भने गर्नुपर्ने अपरिहार्य कुराहरू पनि भइरहेको छैनन्। किन भनेपछि there is no answer. त्यसैले उहाँलाई मौका छ, एकदमै ठुलो मौका छ, तर गर्न सक्ने नसक्ने इच्छा शक्ति छै छैन त्यति मात्रै हो।
हजुर, अब तपाईँले यो दलगत व्यवस्था फेल भयो भने फेरि राजतन्त्र नै पुनर्स्थापित हुन सक्छ भन्नेतर्फ सङ्केत गर्दै गर्दा त्यो नागरिकमा चाहिँ एक खालको गुम्स्या जस्तो एउटा मनोवृत्ति देखिन्छ। राजामा त जाने एउटा अल्टरनेटिभ पावर को भन्दाखेरि फेरि त्यो व्यक्ति चाहिँ अगाडि आएर त्यो बिम्बले नागरिकलाई झसङ्ग बनाइदिन्छ। सीमा मिचिरहेछ, तर हाम्रा पूर्व राजा अहिले डान्स नाइट क्लबमा गएर डान्स गरिरहनु भएको छ बुहारीसँग, उहाँको छोरा कुनै एउटा समलिङ्गी केटीलाई लिएर घुमिरहनु भएको छ। अनि त्यही व्यक्तिलाई राजा त्यो हो त भन्दाखेरि फेरि त्यही फ्ल्यासब्याकमा गएर जनता झसङ्ग भइरहेछन् कि।
होइन, मलाई तपाईँको प्रश्नमा के लाग्छ भने जसरी नेपालमा राज संस्था एउटा सिरिज अफ घटनाबाट गएको छ, यो आजको भोलि त्यसै गएको होइन, होइन। अब जसले राज संस्था नेपालबाट हटाउन प्रयास गरे स्वदेशी विदेशी शक्तिहरू ती विद्यमान छन्। तिनीहरू भएसम्म राजा फर्किने चाहिँ म सम्भावना देख्दिनँ, राज संस्था फर्किने सम्भावना देख्दिनँ म। त्यसमा पनि उयो तपाईँले भनेका घटनाहरू आदि इत्यादिले गर्दा झन् कुनै छैन, सम्भावनै छैन, केही पनि छैन। मलाई राज संस्था फर्किने मलाई ऊ छैन, फर्केला जस्तो लाग्दैन।
त्यस्तो तपाईँलाई लाग्छ?
तर अर्को कुनै किसिमको भन्ने गरिन्छ नि जङ्गबहादुर भन्ने, त्यस्तो कुनै व्यक्ति कुनै महापुरुष भनौँ न एक प्रकारले देशको जन्ममाया भन्ने बेग्लै कुरा होला। अनि फेरि राज संस्था फर्केर यो देश सहीबाट छैन, धेरै टाढा छ।
यिनै व्यक्ति र यिनै प्रवृत्तिबाट त्यो दूरी धेरै टाढा छ। अब अन्तिममा चाहिँ अघि मनोजीले कुरा गर्दा यो दौरा सुरुवाल र ढाका टोपीको पनि कुरा भएको थियो। धेरैले चाहिँ एकचोटि प्रचण्डले दौरा सुरुवाल र ढाका टोपी लगाएको हेर्ने इच्छा व्यक्त गरिरहनु भएको छ, त्यो खाल टाइपको पनि अभिव्यक्ति आइरहेको छ। तपाईँले त्यो कोणबाट कहिलेकाहीँ सोच्ने अनुभूति गर्ने गर्नुभएको छ, त्यस्तो लाग्छ यहाँलाई?
होइन, उहाँले रोल लगाएर त्यो कच्छा सच्छा त लाउनु भएको छ होइन, त्यो पनि एउटा एक प्रकारले हाम्रो आइडेन्टिटी हो होइन, पहिचान हो होइन।
बाबुरामजीले त लगाइसक्नुभयो लामो समय, उहाँ पनि विरोध गरिरहनु भएको थियो।
अब प्रचण्डले लाउनु भएको छैन, अब लाउनु भयो भने यो नितान्त उहाँको व्यक्तिगत कुरा हो। लाउनु भयो, टोपी त लगाइरहनु भएको छ नि, टोपी लाउनु दौरा सुरुवाल किन लाउनु भएको छैन त्यो उहाँलाई सोद्धा ठिक होला।
टोपी लाउनु भएको छ, दौरा सुरुवाल। हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
Thank you.
Thank you.